गुड मर्निङ फ्रेन्ड्स, नमस्कार। आज म गोर्खाकै एक महत्त्वपूर्ण स्थान, ऐतिहासिक स्थान जुन ओझेलमा परेको छ तर अहिले नयाँ नयाँ यसलाई पुनर्निर्माणको कार्य गरिएको छ, यसलाई अझै शानदार तरिकाले निर्माण गरिएको छ। त्यो ठाउँमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। त्यो ठाउँको नाम हो भीमसेन पार्क। सबैलाई थाहा छ, भीमसेन थापा भनेको नेपालका पहिला प्रधानमन्त्रीको रूपमा पनि मानिन्छ अनि सबैभन्दा धेरै समयसम्म, धेरै सालसम्म शासन गर्ने प्रधानमन्त्रीको रूपमा पनि भीमसेन थापालाई जानिन्छ। गोर्खाको बोर्लाङ भन्ने एउटा गाउँ छ, त्यो गाउँमा जन्मिएर उनले देशको स्वाभिमान, देशको गौरव, देशको एकीकरण, देशलाई विस्तार गर्ने क्रममा आफ्नो महत्त्वपूर्ण योगदान दिए। 31 सालसम्म, 31 सालको लामो कार्यकालसम्म प्रधानमन्त्री हुने देशका पहिलो व्यक्ति थिए। त्यसपछि फेरि यो देशमा यति लामो समयसम्म लगातार प्रधानमन्त्री तथा आफ्नो नेतृत्व सम्हाल्ने त्यस्ता कोही व्यक्ति भएनन्। भनेपछि भीमसेन थापा भनेको देशको एक महत्त्वपूर्ण व्यक्तित्व, महत्त्वपूर्ण योद्धा, महत्त्वपूर्ण वीर को रूपमा हामीले चिन्न सक्छौँ। आज म उहाँको एउटा महत्त्वपूर्ण स्थान, उहाँको स्मरणमा बनाइएको शालिग तपाईँले अगाडि देख्न सक्नुहुन्छ। भीमसेन थापा हाम्रो देशको राष्ट्रिय झन्डा पनि बडा खुसी भएर फरफराइरहेको छ। साथमा भीमसेन थापाको तपाईँले शालिग देख्न सक्नुहुन्छ, एकदम भव्य छ। यतातिर तपाईँले हेर्न सक्नुहुन्छ, बिल्कुल डाँडामा दुवैतिर यता पनि कैयौँ डाँडाहरू छ, यता पनि डाँडा छ। यता हाम्रो ऐतिहासिक राजदरबार त्यहाँनिर छ भने यतातिर तपाईँले माछापुच्छ्रे के अरे मनास्लु हिमाल देख्न सक्नुहुन्छ। विश्वकै सबैभन्दा सुन्दर हिमाल मनास्लु हिमाल तपाईँले यता देख्न सक्नुहुन्छ। फेरि अर्को हिमाल यता देख्न सक्नुहुन्छ। यहाँबाट देशको 8000 फिटभन्दा, 8000 मिटरभन्दा अग्ला कैयौँ हिम श्रृङ्खलाहरू तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अनि त्यसपछि चारैतिर तपाईँले यो पार्कको भीमसेन थापा स्मारक पार्क तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर स्पष्ट लेखिएको छ। यो गोर्खा नगरपालिकाको वडा नम्बर 4 पिपलथोक फिनाम ठाउँको त्यो भन्ने ठाउँनिर यो स्थित छ। तपाईँले यता देख्न सक्नुहुन्छ, यता भव्य वन छ, जङ्गल छ होइन। अनि यतापट्टि तपाईँले तलतिर देख्न सक्नुहुन्छ, यो आरुघाट जोड्ने पक्की सडक बनिसकेको छ, शानदार राम्रोसँग पिच भइसकेको छ। तपाईँले कार, बाइक केही पनि तपाईँले राम्रोसँग आरामले त्यसलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। शानदार डबल लेनको सडक गजब कालोपत्र लगाइएको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो प्रकारको एक शानदार भ्यूमा यो भीमसेन पार्क स्थित छ। तपाईँहरू सम्पूर्णलाई पनि यदि गोर्खा आउनुभयो भने तपाईँले यो ठाउँलाई घुम्न नभुल्नुहोला, यो ठाउँलाई अवश्य पनि निहाल्नुहोला, किनकि यहाँबाट करिब आधा किलोमिटर डिस्टेन्समा अलिकति माथि देशकै सबैभन्दा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हाम्रो गोर्खा दरबार पनि स्थित छ, जहाँ श्री 5 पृथ्वीनारायण शाहले जन्म लिनुभयो। उहाँ त्यो ठाउँमा जन्मिनुभयो। यहाँभन्दा करिब आधा किलोमिटर 1 किलोमिटर टाढा छ त्यो ठाउँ। त्यहाँ जन्मेर पुरै देशलाई 2200-2400 राज्यमा विभक्त देशलाई एकीकरण गर्नमा उहाँ सफल हुनुभयो। त्यो यस्तो प्रकारको एक ऐतिहासिक ठाउँ छ। गोर्खा दरबारदेखि अलिकति टाढा तपाईँ यता सती पिपलबाट पनि गोर्खा दरबार जाँदाखेरिमा गोर्खा दरबार पुग्नुभन्दा पहिले बस स्ट्यान्डभन्दा पहिल्यै बायाँतिर जाने एउटा बाटो छ, त्यहाँबाट तपाईँले यो भीमसेन पार्कको लागि आउन सक्नुहुन्छ भने यता आरुघाट जाँदाखेरिमा पनि तपाईँले के अरे फिनाम जुन ठाउँ छ, फिनाम पिपलथोक, त्यहाँबाट पनि तपाईँले एउटा बाटो देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँ माथि आउन सक्नुहुन्छ र यो पार्कमा तपाईँले यो पार्कलाई तपाईँले निहाल्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। शानदार शानदार पार्क छ। तपाईँ कपाल पनि यहाँ आउन सक्नुहुन्छ। मतलब एक प्रकारले लाइफ यदि यहाँ आउनु भएन भने तपाईँले फेरि के घुम्नुभयो, यहाँ घुम्नु भएन भने तपाईँले के घुम्नुभयो, यो तपाईँले सोच्न सक्नुहुन्छ। त्यो गोर्खाको एउटा अर्को एउटा पर्यटकीय स्थान, एक अर्को पोइन्ट को रूपमा तपाईँले यसलाई लिन सक्नुहुन्छ। भीमसेन थापा पार्क।
तपाईँहरू सम्पूर्णलाई जति पनि हाम्रा मेरो यो च्यानल हेरेर भेस्टिज विजयपथलाई हेर्ने जति पनि मेरा साथीहरू हुनुहुन्छ, मेरा भ्युवरहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँ गोर्खा यदि आउँदै हुनुहुन्छ भने, गोर्खा आउनु भएको छ भने एकपटक यो पार्कलाई पनि हेर्नुहोला। अब यसको सौन्दर्यीकरणको सुरुवात भएको अनि यो शालिग स्थापना भएको मेरो हिसाबले कति 6-7-8 महिना भयो, भर्खर भर्खर नै हो। यसलाई अझै नै राम्रो, अझै नै सुन्दर बनाउने प्रोसेसमा छ सरकार। सरकारको पनि यसमा ध्यान छ, स्थानीय सरकार, वडा, नगरपालिका दुईटैको यसमा आफ्नो दृष्टि छ, ध्यान छ। त निश्चित रूपले गोर्खा आउने व्यक्तिहरूलाई आउनेवाला समयमा अझै नै एउटा राम्रो स्मरणीय ठाउँ तपाईँले पाउन सक्नुहुन्छ। स्मरणीय ठाउँको रूपमा यसलाई विकसित गरिँदैछ। निश्चित रूपले म सम्पूर्णलाई रिक्वेस्ट गर्छु, प्लिज गोर्खा आउनुभयो भने, गोर्खा दरबार हेर्न आउनुभयो भने गोर्खा दरबारको साथमा तपाईँले यो भीमसेन थापा पार्कलाई पनि निहाल्नुहोला। Thank you very much, thank you.